कानमा परेन? गाइस म्यासेज गरिदिनुहोस् त,
के भनेको? के भनेको गाइस?
जानुहोस् त, गएर म्यासेज गरिदिनु।
मिना दिदी के हो, के भनेको? मेसेज गर्नुहोस् त प्लिज, मिस बुझिनँ।
मैले
ठिक छ,
एउटा गाना गाइदिनु न,
ल गाना गाउँ।
बरु गाना सुनौँ के।
कुछ नहीं कुछ नहीं। ल
तपाईँले एउटा खुर्सानी चपाउनु दिएन यार,
तिमीलाई निन्द्रा लाग्यो होला, टाठो होस् भनेर के हल्का भए पनि अलिअलि भयो नि फिल आयो नि त होइन?
टाटो निन्द्रा फिल आइरहेछ। फिल भन्ने बित्तिकै मलाई चाहिँ फिल त आउँछ नि फेरि।
के भन्ने हो?
त्यस्तै हो कि तामाङहरू यस्तै हुन्छ कि, अलि धेरै बोल्छ नि त, माइन्ड नगर्नु।
होइन होइन, त्यस्तो किन गर्नु म?
मनको एकदम सफा हुन्छ नि फेरि हामीहरू,
त्यो हो, त्यो त सफा त
मान्छे जति कडा भए पनि मनको एकदम सफा, सोझो, सिम्पल।
सही हो, सही हो एकदम।
म कति सोझी छु तपाईँलाई के थाहा?
अँ सोझी नै छौ है?
लास्ट म बोल्दिनँ नि हतपत मान्छेसँग, थाहा छैन।
हो र? मसँग मात्रै हो,
तपाईँसँग नि म कहाँ बोलिरहेको छु त अघिदेखिबाट?
बोलेकै छैन है?
म एकदम कम बोल्ने।
त्यस्तो बोले जस्तो त लागेको छैन।
हेर्दैछु म अरे रेड्स वाज नाइस करो मुख पनि निको, जति राम्रो भए पनि पदी हाल्छ। हेर्दैछु म, हेर्छु न।
ल
गाना गाउनुहोस् एउटा मेरो लागि यति राम्रो गाना कि म स्यान्टो फ्ल्याट होस्, म तपाईँलाई भोलिको दिनमा तपाईँको पछि पछि लाग्छु हो त्यस्तो खाला।
त्यस्तो गाना त गाउनै आउँदैन।
जस्तो भए नि गाइसिन नि त एउटा, म पनि तपाईँको लागि एउटा गाना गाउँछु नि, किनभने गायकसँग जोडिरहेछ।
Okay okay.
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन।
I love you too,
के भने?
I love you too भनेको too too, I love you too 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 भनेको बुझ्छौ नि?
कसलाई? मलाई? दुई। या दुई।
I love you too, तपाईँले I love you भन्यो नि त, त्यही भएर मैले I love you too भनेको।
कहिले भने?
के के भनेको र तपाईँले कहिले भने?
कहिले भने मैले? मैले मेम्स हेरिसकेँ, म यसो फस्दिनँ। मैले हेरिसकेँ इन्स्टाग्राममा।
स्मार्ट। वाउ, तपाईँको गाना सुनेर मेरो दिलको धड्कने उडेर कता कता गयो गयो भने,
कता गयो? होइन होला,
यताबाट उता कता घुम्न गयो गयो।
बोयफ्रेन्डलाई सम्झेर बसेकी हो नि।
बोय कसम से, मेरो रिङ लाइटको कसम, मेरो मोबाइलको कसम, बोयफ्रेन्ड छैन नि, मेरो कपालको कसम।
कस्तो कसम हो यो?
अनि के कसम कसरी खाने त नि?
रिङ लाइट, मोबाइल, हे भगवान।
बोयफ्रेन्ड छैन क्या मेरो, साँच्चै भनेको बोयफ्रेन्ड छैन। बोयफ्रेन्ड मिलाइदिनु न एकजना, एकजना बोयफ्रेन्ड खोजिदिनु न तपाईँले।
मलाई हो कोही छ यहाँ कमेन्टमा?
ल
कोही छ बोयफ्रेन्ड्स?
आफै बन्दिए नि हुन्छ क्यारे,
रितास रिचको लागि कोही बोयफ्रेन्ड छ?
आफै बन्दिए पनि हुन्छ क्यारे।
मलाई त, म त आजकल अनि त्यो त्यतातिर ध्यानै छैन अनि। ओहो
म वेट गरेर बस्छु नि त तपाईँको लागि, बुझ्नुभयो? म वेट गरेर बस्छु नि त तपाईँको लागि।
हजुर बुढी होला हौ फेरि,
कतिन्जेल वेट गर्नुपर्छ भनेपछि? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7, 8, कति वर्ष?
थाहा छैन अब त्यो। म त अब म सिङ्गलै हो क्या बुढेसकाल सबै, म त सिङ्गल, जिन्दगीभर सिङ्गल हो।
Don't say बुढेसकाल सिङ्गल, बच्चा पाउनु परेन?
या म सिङ्गल, बच्चा अब म त अब एडप्ट गर्ने भनेर सोचिरहेको छु।
अनि बिना आमाकै, अनि आमा चाहिँ मलाई बनाउनु न एडप्ट गरे पनि
होइन बिना आमाकै क्या, मै आमा मै बाउ, हेर सिङ्गल।
होइन। तपाईँ र मेरो कास्ट पनि मिल्छ, सबै चिज मिल्छ। अब हेर्नु, सोल्टा सोल्टिनी पनि पर्दो रहेछ, दाइ भाइ पनि नपर्दो रहेछ। भाग्दिउँ, जे पर्ला पर्ला।
पहिले यस्तो गल्ती गरिसक्यो।
तपाईँले यस्तो गल्ती गरिसकेको, यो भनेको गल्ती होइन, तपाईँ सोचेर दिमाग
गल्ती हो यो भने गल्ती हो।
होइन। चाइल्ड म्यारिड भनेको गल्ती हो। चाइल्ड म्यारिड भनेको एकदम जिन्दगीको सबैभन्दा ठुलो गल्ती हो। त्यो भनेको सोच्दै नसोचिकन बिहे गर्नु भनेको एकदम ठुलो गल्ती होइन, तर आफूले सोचेर गर्नु भनेको गल्ती होइन।
हो त्यो त्यही त, सोच्नुपर्छ नि त, त्यसको लागि त लागिहाल्छ नि 50-60 वर्ष।
50-60 वर्ष नभने सुन्नु न, तपाईँ कस्तो भन्नु सुन्नु भएको के?
के हो भन्दाखेरि नि आजकल मलाई त्यो सिङ्गल लाइफ चाहिँ एकदम मन परिरहेछ के, बुझेनौ?
तपाईँलाई म मिङ्गल लाइफ मन पराउने बनाइदिन्छु नि त एकचोटि, एक सेकेन्ड।
त्यस्तो होइन, मलाई सिङ्गल लाइफ यस्तो मनपर्छ कि होइन। आजकल त मलाई त्यो सिङ्गल लाइफ is best भन्ने त्यो एउटा आइडिया थियो कि
तपाईँ एकचोटि मसँग लागेर हेर्नुहोस्, एक महिनासम्म डेट गरेर हेर्नुहोस्, तपाईँ खुसी भयो भने तपाईँ बे गर्छिनु, खुसी भएन भने लाइक गर्लफ्रेन्ड मात्रै बनाइसिनु।
भयो।
के छ विचार?
अहिले त्यस्तो सोच छैन कि, बुझेनौ? अहिले त्यस्तो सोच छैन के।
सोच नहुन्जेलसम्म वेट गरेर बस्छु ल, नत्र
ल ल,
वेट गरेर बस्छु नि, फेरि पछि आएर म पाल भएपछि नि मायाको भिख माग्ने पर्नेसम्म चाहिँ नभओस् नि फेरि म।
होइन, अब तिमी पागल भयो भने के गर्नु त, पागल खाना अलिअलि छ नि त, होइन?
अनि तपाईँ मेरो गाना सुन्नुहोस् ल, म तपाईँको लागि एउटा गाना गाउँछु।
ल ल ल, गाना गाऊ, ल गाना गाऊ,
के गाना गाउने त नि? ल गाना आयो।
ल ल गाना गाऊ।
गाना कुन गाउने? बक्ने इङ्ग्लिस गाना बुझ्नुहुन्छ?
अँ बुझ्छु, अलिअलि आउँछ मलाई इङ्ग्लिस
साथ दिनु ल।
गानामा।
पहिला नेपालीबाट स्टार्ट गर्छु म।
ल नेपालीबाट स्टार्ट गर।
हस्, ब्रेकअपवाला ल, भर्खर ब्रेकअप भएको हो कि मेरो, नहाँस्नु नि फेरि, प्रमिस भन्नु हाँस्दिनँ भनेर त।
ओके। हाँस्दिनँ म, किन हाँस्नु, म कलाको सम्मान गर्ने मान्छे, म किन हाँस्नु?
ल ल हस् ल, एकछिन म आफूले आफूले रिल्याक्स बनाउँछु ल।
ओके।
गाना अहिलेसम्म कहिले पनि गाएको छैन नि त, त्यही भएर। तिमीले बाटो फेर्यौ। तपाईँ कस्तो हात यसो नगर्छु।
होइन, सुर हल्का दिएको के।
गाइसिन्छु भनेको। रेडी 1 2 3।
गो।
तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास फेर्यौ अरे। अनि त्यसपछि मेरो बाटो फेर्यौ अरे केही छिलको पिछोडै सहन सकेन, मेरो माया सम्झेर रहन सकेन तिमीले।
कस्तो आह,
कस्तो मनलम्बु, किन हाँस्नु भएको?
खै गाउन गाउ, कस्तो यहाँ टच भइरहेछ यहाँ
तिमीले गर्दा मेरो जीवन गर्न तातो भयो, तिमीलाई खुसी मिल्दा मेरो दिलमा गयो,
साथमा। आहा, ओ my God,
तिमीले बाटो फेर्यौ अरे
दर्द
मेरो विश्वास फेर्यौ अरे
दर्द,
यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो बाटो मोर्यौ अरे।
आहा My God, दर्द छ, दर्द। सुन न,
अनि एउटा है त अर्को पनि
ओके ओके, वाह,
कुन गाउने?
क्या बात गाइस, क्या बात है।
घरमा छ रेडी 1 2 3। घरमा छ चिटिकै पियाको पियारे, घरमा छ चिटिकै कोरेकी पियारी, त्यही पनि कहिलेकाहीँ भइहाल्छ गडबडी, त्यही पनि कहिलेकाहीँ भइहाल्छ गडबडी।
अहै ल है, अहँ अहै, अँ
मै खाना भन्थे, खाना भन्थे, खाना बाबा खाना भन्थ्यो, बुढाको जुठो खुवाइदियो त्यही बुढीले उसकै जुठो।
खाइहाल्यो भन्ने, अँ आहा, ए मादल पनि, अँ ओहो, म्युजिक विथ म्युजिक ब्यान्ड।
हो हजुरबाले भनेको अम्लो गाना मिस्टेक त भएन नि?
अँ अलिक जम्पिङ भइरहेछ दुस गाना अर्को अर्को गाइरहेको
यो गाना त्यो गाना एउटै होइन?
होइन।
होइन? ओ सेट, ब्ल्यान्डर मिस्टेक यार, blunder mistake guys, blunder mistake, don't angry, okay?
के हो र होइन होइन जस्तो
हजुरबाले भनेको आम्लो बच्ची गनेको यो नात यो सुरेशजीलाई कुन चाहिँ केटी छानु भनेको, आम्लो भटेर आम्लो भटेर मै हुन्छु बुहारी झैँ परेर, मै हुन्छु बुढी झैँ परेर।
सिङ्गल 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 सुन्दरी।
कस्तो लाग्यो?
दामी छ, दामी voice, your voice is awesome, but भोलिदेखि चाहिँ अलिक उयो के हुन्छ नि, चूर्ण सुर्ण खाएर भए पनि पेट चाहिँ सफा गरेर आऊ क्या भोलिबाट।
राम्रो छ मेरो भोइस? हजुर,
अलिक त्यो कब्जियत भए जसरी गाइरहेको छु क्या, तिमी पाइल्स भयो भने होइन
यति राम्रो भोइसले त्यस्तो नभनेपछि न।
हो के?
मलाई हिन्दी मात्रै आउँछ कि नेपाली आउँदैन कि?
ल हिन्दी गाइदिउँ त।
ल, तुमसे नाराज, right, I am so sorry guys, English गाउन अरे, इङ्ग्लिस त मलाई खतरा आउँछ नि फेरि यार।
ल
तुझसे नाराज नहीं जिंदगी हैरान हूँ हैरान।
कत्रो हेर
हानिदिएछु यार, मलाई खुसी भयो यार, थाहा नै नभइकन। हैरान हूँ तेरे मौसम सवालों से परेशान।
परेशान
तपाईँ किन मलाई यस्तो यस्तो लागिरहेको छ?
म फिल गरिरहेको छु क्या गीतलाई, म I am just feel.
तपाईँलाई मेरो भोइस मन परेन? मेरो मम्मीले मलाई कति गाली गर्छिनुहुन्छ कि मैले गाना गाएँ भने तपाईँलाई भोइस मन परेन जस्तो लाग्यो क्या।
होइन होइन, दामी छ कि, म बस फिल गरिरहेको छु कि I just feel that song, your voice is awesome in my.
हैरान हूँ जीने के लिए सोचा ही नहीं दर्द सवार होते, मुस्कुराए तो मुस्कुराने की कर्ज उठाने होते, मुस्कुराए तो ऐसा लगता है जिसे कर्ज रखी है हो हे।
आह हो, आहा होठो पे हो
भयो
हे दोहोरी गाइदिउ न अब त्यसमा, हे दामी।
भयो,
तर तिमीले चाहिँ त्यो उपचार चाहिँ गराउनु पर्छ नि फेरि।
इङ्ग्लिस गाना गाउनु ल।
सुन न,
तपाईँ एउटा होइन, एउटा यो लगाउनुहोस्, के भन्छ त्यसलाई, म्युजिक नगाइकन होइन, यत्तिकै के साउन्ड मात्र लगाउनुहोस्। I found love for me, darling just I वाला लगाइछिनु, गाइदिन्छु है, नहेरिकन नै, रिल्याक्स नहेरिकन नै।
कस्तो ट्यालेन्ट यार गाइस, सो वाउ वाउ।
जुन लगाए पनि हुन्छ इङ्ग्लिसको, तर मैले सुनिरहेको है त। मेरो मोबाइलै स्विच अफ भयो कि, नत्र मैले नै लगाइदिन्थेँ।
यहाँ त डिले आउँछ नि त।
ए हो र, मेरो चाहिँ स्विच अफ भयो कि फोन। यति नै कान रोबिन जस्तै के भन्छ यार, रोबिन रिसायो रे।
ल गाऊ।
तपाईँ पनि गाउनु ल।
For me,
Darling, just I and follow my lead. I find a girl beautiful and sweet. I never know want someone waiting for me. तपाईँ पनि गाइसिनु न, मैले भनेको तपाईँ र म नै गाउन।
In the dark, you between my arms, barefoot on the ground, listening to our favorite song.
The girl listening to my favorite song.
When you say you in that dress, looking so beautiful.